सबैजना नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र फेरि आज हामी आएका छौँ जीवन जिउने कलाको ज्ञान जीवन विज्ञानको 10औं अध्याय, जहाँ सिकाइएको छ दीर्घायु कसरी बन्ने। ठिक छ, दीर्घायु कसरी बन्ने, ल अध्ययन गरौँ। जोसियाह वर्तान्सीसँग प्रख्यात चिकित्सक ज्याक्सनले प्रश्न गरे, तपाईले कहिलेसम्म बाँच्ने आशा गर्नुभएको छ? उत्तर आयो, जबसम्म वैद्यको आवश्यकताको अनुभव हुँदैन। ज्याक्सनले फेरि प्रश्न गरे, यसअघि डाक्टरलाई कहिले बोलाउनु भएको थियो? ज्याक्सनले अलि मन्द मुस्कुराउँदै भने, ठिक 86 वर्ष अघि। यही उमेर थियो उनको। एक फ्रान्सेली अधिकारीको मान्यता थियो, मानिस यत्तिकै मर्दैनन्, मृत्युको कारण स्वयं बन्छन्। हेनरी जेकिन्सको जन्म सन् 1500मा योर्कसायर अर्थात् बेलायतमा भएको थियो र उनी 170 वर्ष बाँचे। उनी झिसमिसै ओछ्यान छोड्थे, बिहानै पानी खान्थे र धेरैजसो ठन्डा खाना नै खान्थे। उनी धैर्यवान थिए। दीर्घायुमा थमस पार्कको जीवनलाई दृष्टान्त मानिएको छ। यिनको जन्म बेलायतमा सन् 1473मा भएको थियो। पहिलो विवाह 88 वर्षको उमेरमा गरे। दोस्रो विवाह गर्दा उनी 120 वर्षका थिए। 145 वर्षको उमेरमा पनि उनी दौडमा सामेल भए। मुसलले अनाज कुट्थे र सबै प्रकारको श्रम गर्दथे। दिनको दुई पटक मात्र खान्थे। उनको जीवन कथामा लेखक भन्छन्, जलवायु दूषित भएकै कारण उनको मृत्यु भयो, किनभने उनी खुला वातावरण छोडेर लन्डनको दूषित वायुमा आएका थिए। उनी विलासपूर्ण परिवारमा बस्न बाध्य भए। रक्सी र गरिष्ठ भोजन खानु पर्यो। उनको शरीरको प्राकृतिक क्रियामा ठुलो बोझ पर्न गयो। फोक्सोमा समस्या देखियो, फलस्वरूप शरीर कमजोर भयो। जलवायुको यस्तो परिवर्तन नभएको भए उनको मृत्यु 1645 मा मात्र हुन्थ्यो, 1635मा मात्र हुन्थ्यो। गेलेनको मृत्यु 140 वर्षको उमेरमा सन् 1871मा भएको थियो। उनी स्वयंको कथन अनुसार उनी दुर्बल शरीरका थिए, तर शान्तिप्रिय र कम खाने बानीले गर्दा उनी दीर्घजीवी भए। शान्तिप्रिय र कम खाने बानीले गर्दा उनी दीर्घजीवी भए। बोस्टनमा लगभग 8 मिल टाढा एक वृद्ध रहन्थे। उनी 81 वर्ष सर्वथा स्वस्थ र बलिष्ठ थिए। उनको सोझो सुदृढ गति देखेर युवकलाई पनि लाज लाग्दथ्यो। केही समय पहिले उनलाई भेट्न एक सहपाठी आए। आगन्तुक उमेर केही कम थियो। उनी वृद्ध मित्रको तगडा स्वास्थ्य देखेर छक्क परे। वृद्धले आगन्तुक मित्रलाई भने, देख्दा म युवक जस्तै छु, तर पहिले जस्तो छैन। पहिले म घुमफिर गर्न बोस्टनसम्मै हिँडेर पुग्थेँ। अघिल्ला हप्ता मैले गाडी नै चढ्नु पर्यो। त्यो सुनेर मित्र झन अचम्मित भए। सोधे, पैदलै बोस्टन पुग्नुहुन्थ्यो? वृद्धले शान्त र उदासी भावमा जवाब दियो, पैदलै जान्थे, तर अहिले चाहिँ ओछ्यानमै बसु जस्तो लाग्न थालेको छ भन्नुभएको छ। लौ हेर न मित्र, 81 वर्षको उमेरमा पनि धेरै उमेर हुन्छ र, तर के गर्नु, गाडीको भर नपरी हुँदैन, अलेक्जेन्डरले भने। पोरसमाथि विजय हासिल गरेपछि उनले पोरससँग उनले चढेर युद्धमा होमिएको हात्तीको माग गरे। हात्तीको नाम थियो अलेक्स। हात्तीमा यी शब्द लेखेर अलेक्जेन्डरले छोडिदिए। सूर्यपुत्र अलेक्जेन्डरले अलेक्सलाई सूर्यको नाम दिए। त्यो हात्ती 350 वर्ष पनि त्यही लेखोट सहित फेला पर्यो। कुबियरका अनुसार वेल माछा 1000 वर्षसम्म बाँच्न सक्दछ। भियनामा एउटा वाज चरा 104 वर्ष बाँचेको थियो। कछुवाको आयु पनि निकै लामो हुन्छ। इतिहास लेख्न सुरु भएदेखि नै मानिसहरू मृत्युमाथि विजय कसरी प्राप्त गर्न सकिन्छ भनी खोज्दैछन्। प्राचीन इजिप्टका मानिसहरू भन्थे, वमन गरेर पसिना निकालिरहनु। मानिसहरू भेट्दा पनि एक अर्कासँग प्रश्न गर्दथे, तपाईँको पसिनाको हालत के छ? उनीहरू पसिना स्वास्थ्यका लागि राम्रो ठान्दथे। मानिसको जुनसुकै परिस्थितिमा पनि डटेर सामना गर्नुपर्दछ। युवाको शान शक्तिको स्रोतमा हुन्छ। दुर्बलताले तुच्छ बनाउँछ। दुर्बलता नै कुरूपता हो। दुर्बलता शारीरिक होस् कि मानसिक वा बौद्धिक, सबै कुरूपता नै हुन्। सर्वोत्तम के हुन्छ भने मानिसले कठिनाइमाथि विजय प्राप्त गरोस्। यसका लागि उसलाई आफ्नो योग्यतामा ज्ञान पनि हुनुपर्दछ। चलाख, चुस्त, स्वस्थ वा पुष्ट नभएको व्यक्ति जीवनको महान विजयका लागि अधिकारी हुँदैन। पुष्टताको अर्थ लम्ब चौडा शरीर भनेको होइन। ऐच्छिक र स्नायुविक पुष्टता हो। महान कार्य कसले गर्न सक्दछ? लर्ड वाहम जस्ता व्यक्ति लगातार 186 घण्टा काम गर्न सक्दछन्। लर्ड वाहम जस्ता व्यक्ति लगातार 186 घण्टासम्म काम गर्न सक्दछन्। हेर्नुहोस् है, नेपोलियन जस्ता व्यक्ति 20-20 घण्टा घोड सवार गर्दथे। फ्रेङ्कलिन जस्ता व्यक्ति 70 वर्षको उमेरमा पनि खुला स्थानमा बिताउन सक्दथे। ग्ल्याडस्टोन जस्ता व्यक्तिले 84 वर्षको उमेरमा पनि साम्राज्यको नौका चलाइरहन्थे र प्रतिदिन मिलौँ दूरी हिँड्न सक्दथे। 85 वर्षको उमेरमा पनि ठुला ठुला रुख काटेर लडाउन सक्दथे। स्वास्थ्य मजबुत भएका व्यक्तिलाई के काम गर्न कठिन हुन्छ र? एडिनबराका विद्यार्थीसँग कालमिनले भने, स्वास्थ्यको तुलनामा करोडौँ रुपैयाँ र सुनको इँटा के महत्त्व? घोडा दौडका घोडालाई टहलाउन व्यक्तिले घोडाले झैँ खानु आवश्यक हुँदैन। बौद्धिक श्रम गर्ने व्यक्तिको भोजन यस्तो होस् जसले स्नायुविक शक्तिको सञ्चार गरोस्। खुराकमा फस्फोरस र एल्बुमेन तत्त्व हुनु जरुरी छ। यी तत्त्वले मस्तिष्कमा सामग्री र शक्ति प्रदान गर्दछन्। शारीरिक अवस्थालाई हेरेर मात्र खुराकको मात्रा निर्धारण गर्नुपर्दछ। खाना खाएपछि पानी खानु हुँदैन। बोसोयुक्त मासु वा चिल्लो हलुवाबाट बचेर बस्नुपर्दछ, किनभने यी वस्तुहरूलाई पचाउन हाम्रा पाचन तन्त्रले कडा मेहनत गर्नुपर्दछ। प्रो लटेन एन फोल्ट मस्तिष्क विशेषज्ञ थिए। उनले दीर्घायु हुने केही नियम बताएका थिए। कठोर परिश्रम गर्नु र सरलतापूर्वक, कठोर परिश्रम गर्नु तर सरलतापूर्वक, क्रोध र दुःखबाट टाढै रहनु, आफ्नो योग्यताबाट पुरा लाभ उठाउनु, अधिक बोझ र दबावको जीवन सही हुँदैन, आफ्नो आय र सामर्थ्य सीमामा रहनु। वाल्ट विटम्यानले लेखेका छन्, 12 वर्ष अघि म लन्डन आएको समयमा मरणासन्न थिएँ। मैले प्रतिदिन ग्रामीण क्षेत्रमा हिँड्न थालेँ। नाङ्गो शरीरमा घाम खुब ताप्थे। पन्छी र लोखर्के हेरेर रमाउँथे, माछा खेलेको हेर्न रमाउँथे। यसरी प्रकृतिबाट मैले स्वास्थ्य फिर्ता लिएँ। शान्त निन्द्रा वरदान हो, यो पुनर्जीवनदाता हो। स्वास्थ्यका लागि तीन ठूला स्रोतहरू छन्, पानी, हावा र घाम। यसको पुरा पुरा उपयोग गर्नुहोस्। शरीरलाई शक्ति प्रदान गर्ने तत्त्व तपाईँकै विचार हो। सुसंस्कृत सुनियमित विचारधारा नै क्रियाशील बनेर प्रबल वेगले शारीरिक रचनामा प्रभाव पार्दछ। दुर्बल र निकृष्ट विचारले शरीरलाई समेत क्षीण बनाउँदछ। निस्वार्थ प्रयत्न र उच्च आदर्शको विचारले शरीरलाई सशक्त तुल्याउँछ। शुभकर्म शुभ क्रियाको फल दीर्घ जीवन हो। उच्च विचार, उच्च जीवनयापन, उदारता र निस्वार्थ प्रेमले आयु बढाउँछ। प्रतिकूल आचरणले आयु घटाउँछ। पवित्रताको पर्यायवाची प्रसन्नता हो। झगडालु, उपद्रवी र रुग्ण सहकर्मी बन्न कठिन हुन्छ। मन मस्तिष्कको सञ्चालन उचित ढङ्गबाट भएको छ भने नैतिक विचारधारा अवश्य स्वच्छ हुनेछ। शारीरिक, बौद्धिक र नैतिक जीवन एक अर्कामा मिलेका हुन्। यसैको महत्त्व छ। सफलता पछि पौष्टिक पदार्थ हो। सफलता पनि पौष्टिक पदार्थ हो। सत्कार्य गर्ने आङ्गिक प्रक्रिया साहस, उमङ्ग र कामनाको सन्तुलन रहन्छ। सन्तुलन नै स्वास्थ्य हो। जसले आफ्नो नियत लक्ष्य पाएको छ उसले पहिलेभन्दा पनि अधिक सशक्त र अधिक सुखको अनुभव गर्दछ। वाञ्छित वस्तु पाउँदा खुसी हुन्छ। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। सफलता प्राप्त भएपछि दीर्घरोगी समेत स्वस्थ युवा झैँ देखिन थाल्दछन्। यो कुरा थियो दीर्घायु कसरी बन्ने भन्ने विषयमा। निकै नै हरेक वाक्यमा केही भित्री अर्थहरू लुकेका छन्, दोहोऱ्याएर सुन्नुहोला। त्यो गर्दा अझै सहज हुनेछ, अझै मजा आउनेछ, अझै धेरै कुरा बुझिनेछ। आजको लागि चाहिँ यो अडियो भर्जन यहीँ समाप्त हुन्छ र अर्को अध्यायमा हामी के हो बुढ्यौली, बुढ्यौली भनेको के हो, what is ageing भन्ने कुरा चाहिँ, अर्थात् के हो बुढ्यौली भन्ने विषयमा हामी अध्ययन गर्छौँ। अहिलेको लागि चाहिँ बिदा मागौँ। हस्त धन्यवाद। सकारात्मक रहनुहोस्, आनन्दले बस्नुहोस् अनि खुसी रहनुहोस्। धन्यवाद।